फागुन 21 गते हुने निर्वाचनको तिथिमिति नजिकैसँगै सिन्धुलीमा विभिन्न राजनैतिक दलका तथा स्वतन्त्र उम्मेद्वारहरूले प्रचार प्रसारको कार्यलाई तीव्रता दिएका छन्। निर्वाचनको समय नजिकै आइरहँदा सिन्धुली जिल्लाका गाउँ सहर सबै स्थानमा चुनावी चर्चा र उम्मेद्वारहरू प्रचार प्रसारका कार्य अन्तिम चरणमा सञ्चालन हुन थालेका छन्।
देशको जनमत, नेपाली मनको मत, इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ गर्ने क्रममा हामी सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीबाट यहाँहरूसँग जोडिएका छौँ। निर्वाचनको तिथि अर्थात् फाल्गुन 21 गते आउने दिन नजिकै गइरहँदाखेरि निर्वाचनको प्रचार प्रसारको कार्यलाई उम्मेदवारहरूले तीव्रताका साथ अगाडि बढाइरहनु भएको छ र सिन्धुली जिल्लाका दुईवटै निर्वाचन क्षेत्रहरूमा विभिन्न राजनीतिक पार्टीहरूबाट उम्मेदवार बन्नुभएका उम्मेदवारहरू र स्वतन्त्र उम्मेदवार रहेका उम्मेदवारहरूले यतिखेर जनताका घर दैलोमा पुगेर मत माग्ने, आफ्ना कुराहरूलाई राख्ने र आफ्ना प्रतिबद्धताहरूलाई जनाइरहनु भएको छ। र उम्मेदवारहरूलाई स्थानीय मतदाताहरूले, स्थानीय बासिन्दाहरूले आफ्ना दुःख पीर पीडाहरू र विभिन्न समस्याहरू समाधान गर्नको निम्ति मतदाताहरूले पनि गुनासा राख्ने क्रम अहिले जारी रहेको छ। र यो निर्वाचनलाई आफ्नो कोल्टोमा विजय प्राप्त गर्नको निम्ति अहिले विभिन्न राजनीतिक दल र तिनका उम्मेदवारहरू जनताका घर दैलोहरूमा दौडधुप गरिरहेका छन् र निर्वाचनको तिथिमिति जति नजिकै गइरहेको छ त्यति नै निर्वाचनको माहौल र अहिले प्रचार प्रसारको काम तीव्रताका साथ अगाडि बढेको छ।
हुनुहुन्छ जनताहरू र हामी यति उत्साह छ, हामीलाई यति माया गरिरहनु भएको छ, यति शुभकामना गरिरहनु भएको छ र यति शुभकामना दिइरहनु भएको छ। आजको स्थिति भनेको देशभरि यसपालि राष्ट्रिय स्वतन्त्र पार्टीले दुई तिहाई बहुमत ल्याउने चाहिँ माहौल आज बनिरहेको छ।
तपाईँको क्यान्डिडेटहरू हुनुहुन्छ, धेर थोर जित हार मतले चाहिँ त जित हार हुन सक्ला, तर अवश्य पनि अब युवा शक्तिलाई नै चाहने र युवाले नै यो देश बनाउन सक्छ र युवाले नै यो चाहिँ तपाईँको नेपाली जनताको चाहिँ म्यान्डेटलाई चाहिँ तपाईँको मात्रै पुरा गर्न सक्छ भन्ने खालको चाहिँ नेपाली जनतामा रह्यो। त्यस कारणले गर्दाखेरि मेरो जित चाहिँ सुनिश्चित छ भन्ने मलाई लाग्छ जहाँसम्म।
यो निर्वाचनलाई शान्ति, भयरहित र स्वच्छ निष्पक्ष ढङ्गले सम्पन्न गर्न गराउनको निम्ति सिन्धुली जिल्लामा सम्पूर्ण तयारीहरू पुरा हुँदै गइरहेको निर्वाचन आयोगले जनाएको छ। एम न्युज खबरका लागि शङ्कर कार्की, सिन्धुलीमाडी।